साथीहरू, पृथ्वीमा हाम्रो अस्तित्वको सुरुवात कसरी भयो होला त? हाम्रो वरपर रहने अन्य जीवजन्तु लगायत जीवनको सुरुवात कसरी भयो होला? आज हामी हाम्रो जीवनको सुरुवात कसरी भयो भन्ने सम्बन्धमा केही जानकारीमूलक भिडियो बनाउन गइरहेका छौँ। आजको भिडियोमा हामी पृथ्वीमा जीवनको सुरुवात कसरी भयो भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। साथीहरू, हाम्रो वरपर सय करोडौँ जीवनहरू छन्। तिनीहरूको हजारौँ वर्ष पहिलादेखिको अस्तित्व छ। एउटै जीवका कैयौँ प्रजातिहरू छन्। विषालु, अविषालु, शाकाहारी, मांसाहारी, घस्रने, उड्ने आदि आदि। जीवनको अस्तित्वले पृथ्वीलाई रोचक बनाइरहेको छ। अझ रोचक त के छ भने केवल एक कोषबाट जीवनको सुरुवात भए तापनि क्रम विकास, उत्परिवर्तन आदिले यो विकासको रोचक लहर कायमै छ। त्यसैले पृथ्वीमा नयाँ नयाँ प्रजातिको विकास हुने क्रम समेत निरन्तर छ। आज हामी मानव मात्रको विकासको कुरा गरिरहेका छैनौँ। आज हामी विज्ञानको नजरबाट जीवनको सुरुवात कसरी भयो हेर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजभन्दा करिब 4 अर्ब वर्ष पहिले हाम्रो पृथ्वी आगोको गोलाको रूपमा रहेको थियो। यसको सतही भूभागमा केवल लाभा मात्रै थियो। यो लाभाही सतह भएको पृथ्वी करिब 90 करोड जात जातिको घर बन्ने यात्रा कम सजिलो भने थिएन। आगोको रापबाट जीवनको सुरुवातका लागि धेरै घटनाहरू भए। यसको लागि सर्वप्रथम धूमकेतु र क्षुद्र ग्रहबाट पृथ्वीमा पानी बर्सियो, तर त्यो पानीमा रसायन तथा प्राङ्गारिक यौगिकहरू पनि बर्सिए। जसै ती पदार्थहरूमा आकाशे बिजुलीको चम्कन पर्यो, ती पदार्थहरू रासायनिक चेनमा परिवर्तन भएर जेनेटिक मेटेरियल बन्यो। तर यस्तो मेटेरियललाई त्यस्तो खतरनाक समयमा बाँच्न भने सजिलो थिएन। तर पानीमा तेलीय पदार्थको उपस्थितिले पहिले एककोशीय जीवनको सुरुवात भयो। एककोशीय जीवले अद्भुत चमत्कार गर्यो। करिब 3 अर्ब 50 करोड वर्ष पहिला जेनेटिक मेसेजेस तथा केमिकल कन्ट्रक्सनले त्यो एक कोषले आफूभित्र अर्को माइटोसिस विभाजन मार्फत निर्माण गर्यो र जीवन विकासको सुरुवात गर्यो। त्यस समयमा पृथ्वीमा करोडौं जीवनको कल्पना गर्न सक्ने कुरै भएन। एक कोषीय जीवनले माइटोसिस विभाजन मार्फत अन्य एक कोषहरूको जन्म हुने प्रक्रिया भने चलि नै रह्यो। करिब 2 अर्ब वर्ष पहिले गल्तीले दुईवटा एककोशीय जीवनहरू एक आपसमा टकराव हुन पुग्यो, जुन घटना पश्चात ती दुईवटा एककोशीय जीनहरू एक आपसमा मिलेर दुई कोषीय जीवन बन्यो, जसले पनि आफू जस्तै अन्य दुई कोषीय जीवनहरू माइटोसिस विभाजन मार्फत जन्माउन सफल भयो। जसै म्युटेसन बढिरह्यो, पुराना जिनहरूको अस्तित्व मेटिने र नयाँ जिनहरू निर्माण हुने तथा नयाँ सेलहरू बन्ने प्रक्रिया अघि बढी नै रह्यो। हजारौं वर्षको निरन्तर बदलावले एउटा त्यस्तो पल पनि आयो जब सेलहरू एक अर्कासँग फरक निर्माण भए र यसले हजारौं पानीभित्र रहने प्रजातिहरूको जीवनको सुरुवात भयो। तर साथीहरू, हाम्रो जीवनको सुरुवात हुनुमा भने पानीभित्र रहने 3 इन्च लामो सामुद्रिक वाटर वर्मलाई जिम्मेवार मानिन्छ।
आजभन्दा लगभग 550 मिलियन वर्ष पहिला त्यो त्यस्तो समय थियो जब माइटोसिस विभाजनबाट सन्तान उत्पादनको लहर चलिरहँदा भाले र पोथी जीवको विकास भइसकेको थियो। त्यो भाले र पोथी फरक फरक हुने प्रथम जीव वाटर वर्म नै थियो र प्रजनन मार्फत सन्तान उत्पादनको प्रक्रिया सुरु भएको थियो। तर उक्त समयमा पनि भाले र पोथी वाटर वर्मको भेट हुनु र प्रजनन प्रक्रिया हुनु सजिलो भने थिएन, किनभने त्यत्रो समुद्रमा भेट हुनु आफैमा मुस्किल त थियो नै, त्यसमा पनि वाटर वर्मको आँखा थिएन, न त कुनै भाले र पोथी छुटिने अलग अलग विशेषता नै थियो। त्यसैले गर्दा कालो अन्ध्यारो समुद्रभित्र भाले पोथीको भेट हुन वाटर वर्मको आँखा हुनु जरुरी थियो। यो समस्यालाई पनि समयले सुल्झाइदियो। छिट्टै नै प्रकृतिको अनुपम आविष्कारको निर्माण भयो, जसको लागि वाटर वर्मका केही स्किन सेलहरूको म्युटेसन मार्फत आँखाको निर्माण भयो। अब भने वाटर वर्मले अँध्यारो र उज्यालो छुट्याउन सक्ने भयो, जसले भाले र पोथीको समागम मार्फत प्रजनन हुन सुरु भयो। समयको साथसाथै नयाँ म्युटेसन हुने क्रम भने रोकिएन। यसरी नै सामुद्रिक संसारमा जीवहरूको अस्तित्वको सुरुवात भएको मानिन्छ। हालसम्म समुद्रमा करोडौं जीव प्रजातिहरू पत्ता लागिसकेका छन् भने अझै कैयौं जीव प्रजातिहरू पत्ता लाग्ने क्रममा रहेको अनुमान गरिन्छ। एक कोषबाट सुरु भएको जीवनको अस्तित्व बहुकोषीय जीवनमा परिणत भएसँगै आँखाको निर्माणसँगै नर्भ सेलहरू एक अर्कामा एकट्ठा हुन सुरु भयो र आपसको संसारको खबर राख्न सक्ने दिमागको विकास भयो। लगभग 521 मिलियन वर्ष पहिले जीवहरूमा आँखा निर्माण भए पश्चात दिमागको विकास भएको मानिन्छ। दुनियाँमा दिमागको विकास भए पश्चात मात्रै सबै परिवर्तन सम्भव थियो। जब समुद्रमा माछाहरूको विकास भयो, उक्त समयमा नै दिमागको विकास भएको मानिन्छ। पृथ्वीमा सर्वप्रथम दिमाग भएको जीव थियो फुट लङ आर्मोड फिस। त्यसो त माछामा विकसित भएको पहिलो दिमाग सजिला निर्णयहरू लिनका लागि विकास भएको थियो।
यस्तो दिमाग सूचनाहरूको सङ्कलन गर्न सक्ने भए पनि खतराबाट बच्नको लागि रणनीति निर्माण गर्न सक्ने क्षमता भएको भने थिएन। त्यसो त फुट लङ आर्मोड फिसलाई कैयौँ खतराबाट बच्न पनि जरुरी थियो, नत्र यो प्रजाति संसारबाट लोप हुन सक्दथ्यो। त्यसैले यस्तो खतराबाट बच्न करिब 400 मिलियन वर्ष पहिलाबाट माछाको छालामा जेनेटिक परिवर्तनका कारण कडा हुन थाल्यो। खतराबाट बचाउनका लागि दाँतहरू बने, जसको कारण माछाले आफ्ना लागि शिकार गर्न र भोजन गर्न सहज भयो। आजभन्दा करिब 375 मिलियन वर्ष पहिले माछामा विभिन्न किसिमका विशेषताहरूको विकास भयो। त्यसैले पानीमा भएको विषाक्त कार्बन डाइअक्साइड र सीमित अक्सिजनबाट बचाइराख्न फुट लङ आर्मोड फिसले पनि पानीको सतहमा आएर अक्सिजन लिन थाल्यो, जसको कारण फोक्सोको विकास हुनु पर्यो र समयसँगै यो पनि पुरा भयो। फोक्सोको बिस्तारै विकास भएसँगै पानीमा नयाँ प्रजातिको विकास हुने क्रमले झन अग्रता लियो। यसरी फोक्सोको विकास भएसँगै विकास भएको जीवलाई स्टोस्ट्याङ्गा भनियो। स्टोस्ट्याङ्गाले हावा र पानी दुवैमा सास लिन सक्थ्यो। पानीमा सास लिनुपर्दा गिल्सको प्रयोग गर्थ्यो भने हावामा फोक्सोको। आजभन्दा करिब 365 मिलियन वर्ष पहिले स्टियोट्याङ्गाको पानीमा भन्दा जमिनतर्फ बढी ध्यानाकर्षण भयो। स्टियोट्याङ्गा नै त्यो पहिलो जीव हो जसले पहिलोपल्ट जमिनमा आयो र जमिनतर्फको संसारमा जीवन विकासको सुरुवात भयो। त्यसो त जमिन जति आकर्षण थियो त्यति नै बाँच्न कठिन पनि, किनकि स्टियोट्याङ्गाको नरम छालाले जमिनमा घामको किरण झेल्न सक्ने थिएन। त्यसैले समयले यसलाई बचाउन यसको छाला कडा बन्यो र यो जमिनमा अनुकूल भयो। करिब 340 मिलियन वर्ष पहिले कडा छालायुक्त पन्जायुक्त जीवनको सुरुवात भयो। बिस्तारै बिस्तारै जमिनको हिसाबमा अनुकूल हुँदाहुँदै मैथुन मार्फत अन्डा दिने घस्रने जीवहरूको विकास हुन पुग्यो। त्यसपछि अन्डा मार्फत नयाँ जीवहरूमा जेनेटिक भेराइटीहरू देख्न थालियो। त्यसो त केसेनेरिया जमिनको सतहमा रहने पहिलो जीव थियो जसले अन्डा उत्पादन गर्थ्यो, तर जीव विकासको यो क्रम यत्तिकै रोकिएन। साथीहरू, आजको भिडियोमा घस्रने जीवसम्मको विकासको अध्ययन हामीले प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।